नमस्कार, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल क्रिएटिभ लतामा। आज म हजुरहरूलाई ह्याटको डिजाइन लिएर आएको छु। बच्चादेखि ठुलो मान्छेसम्मको लागि यो हुन्छ ह्याट। यस्तो हुन्छ, यस्तो यो यस्तो ह्याट हो यो डिजाइन। यसरी यो भित्र यस्तो हुन्छ, बाहिर यस्तो हुन्छ, यस्तो हुन्छ। यो डिजाइनको हो ह्याट, यो डिजाइन हो। यो दुई रङमा छ। यसको लागि चाहिने सामग्री चाहिँ नि यस्तो यो चाहिन्छ हेडको, यो यस्तो साइडमा लगाउनलाई यो तार हो यस्तो खालको। यो तार चाहिँ नि बजारमा पाउँछ। योसँग मसँग चाहिँ नि यो तार चाहिँ मसिनोवाला थियो, अलि यो चाहिँ अलिकति मोटो, यतिको यो तिनवटा गरेर यति यति चाहिँ नि मोटो, यति चाहिँ चाहिन्छ। यो बजारमा पाइन्छ जति पनि। एउटा चाहिँ सुपर ग्लु चाहिन्छ, एउटा क्रोसिया बुन्नलाई चाहिन्छ। यति सामान चाहिँ नि हामीलाई यो ह्याट बनाउनको लागि चाहिन्छ सामानहरू। उन दुई कलरको उन हो, मैले 200 ग्राम उन लिएको छु। यो सुतीको उन हो। अब हामी स्टार्ट गर्न लागौँ। अब यसलाई के गर्ने भने लिने यसरी 3 चेन लिने, 1 चेन, 2 चेन, 3 चेन। 3 चेनलाई यसरी बन्द गर्ने, यसरी यसो गरेर 3 चेन लियौँ हामीले। 3 चेनमा हामीले अब हाफ ट्रेबल क्रोसिया बुन्ने, यसरी लिने धागो यसरी हाल्ने, यसरी तानेर यसो गरेर डाइरेक्ट यसलाई तानिदिने। यो हाफ ट्रेबल क्रोसिया हो। यसो गरेर यसलाई 9वटा लिने हाफ ट्रेबल क्रोसियालाई, 2टा, 3टा, 4वटा, 5वटा, 6वटा, 7, 8, 9 भयो। अब यो 9वटालाई अब हामीले यसरी डाइरेक्ट बन्द नगर्ने। अब यसलाई चाहिँ नि हामीले यसरी यताबाट यो जुन छ यो फर्स्टमा बुनेको यसलाई लिने, अनि यो धागो योलाई बुनेकोलाई यसरी यसरी हाल्ने, हालेर यसलाई यसरी तान्ने, तानेर यो यस्तो गोलो हुन्छ। अनि यसलाई यसो गरेर यसरी धागो नलिने, अनि यहीमा यसैमा यसलाई तानेर फर्स्ट चाहिँ यसरी बुन्ने, यसलाई बुन्ने। अब बुनेर अब एउटा हामीले 3टा चेन लियौँ, 3टा चेनबाट 9वटा हाफ ट्रेबल क्रोसिया लियौँ। अब 9वटाबाट 18वटा बनाउने हाफ ट्रेबल क्रोसिया, एउटामा दुई दुईवटा बुन्ने। यसरी एक बुन्यौँ, यसरी तानेर 2, 3, 4 अनि 5, अनि 6, 7, 8, 8, 9, 10 भयो, 11, 12, 13, 14, 15, 16, अब यो लास्टमा बुन्ने 17, यो 18 गरेर बुन्ने। अब यसलाई यसरी डाइरेक्ट यसरी नमार्ने, यसलाई यसो के गर्ने, फेरि त्यही गरी नै यसरी क्रोसिया यसरी लिने, अनि यसरी फर्काए पनि हुन्छ। यसरी लिएर यसरी यो फर्स्ट बुनेकोलाई यसरी लिने, अनि यो यसमा हाल्ने, यसरी हालेर यसलाई यसरी तानिदिने, अनि यस्तो गोलो हुन्छ।
यता उल्टोबाट बन्दै जान्छ, एउटा सुल्टो हो। फेरि त्यसै गरी यो गर्ने अनि फेरि यसलाई त्यसरी त्यहीँ तानेर यसरी बनाउने, फर्स्ट यसरी लिने यसरी। अब यसलाई 27वटा बनाउने। 27वटा कसरी बनाउने भने एउटा पहिला एउटा बुन्ने, अब यसलाई पनि गर्ने, यसलाई पनि अब गर्ने। यो एउटा भयो, यो दुईटा, फेरि एउटा अनि फेरि दुईटा, एकैचोटि दुईटा बुन्ने, फेरि एउटा, फेरि दुईटा, फेरि एउटा हाफ ट्रेबल बुन्ने अनि एउटा अर्कोमा फेरि दुईटा हाफ ट्रेबल बुन्ने, यसरी एउटा दुईटा गरेर यो 27वटा चाहिँ नि बनाउनु होला। अब हामी लास्टमा आयौँ। यसलाई चाहिँ नि यसरी फेरि त्यस्तै गरी बन्द गर्ने, यसरी यो लिने फर्स्ट बुनेकोलाई अनि यो जुन छ यसलाई यही क्रोसियामा हाल्ने, हालेर यसलाई यसरी हाल्ने, हालेर यसरी तान्ने, यस्तो गोलो हुन्छ। अनि फर्स्टलाई यसरी धागो नलिकन सादा फेरि त्यहीँबाट यहीँबाट यसरी बुन्ने, एक भयो। अनि फेरि अझ एउटा एक बुन्ने हाफ ट्रेबल क्रोसिया अनि अर्कोमा दुईचोटि बुन्ने, फेरि एउटा बुन्ने, फेरि अर्कोमा पनि एउटा बुन्ने अनि दुईटा बुन्ने, एउटामा एउटा, फेरि एउटा, फेरि दुईटा, दुई, फेरि एउटा, फेरि एउटा अनि फेरि दुईटा एउटामा, यस्तो गरेर दुईटा सिङ्गल क्रोसिया बुन्ने अनि अर्को डबल बुन्ने, फेरि दुईटा सिङ्गल क्रोसिया बुन्ने अर्को क्रोसिया डबल बुन्ने गरेर यो सबै गरेर 36वटा, यो 9वटा भयो, 18 भयो, 27वटा भयो, अब 36वटा बनाउने। यो सबै राउन्ड 36वटा राउन्ड बनाउने, 36वटा हाफ ट्रेबल क्रोसिया बुन्ने 36वटा। अब यसलाई फेरि हामी 36वटा बनायौँ। अब यसलाई फेरि लास्टमा यसलाई फिनिसिङ गर्ने, यसरी यसरी लास्टको फर्स्ट बुनेकोलाई यसरी तान्ने, यसो गरेर अनि यसमा यसो गर्ने, त्यही तरिकाले फेरि यसरी धागो यसरी यो हाल्ने अनि यसरी तान्ने पछाडि हालेर यसरी बनाउने। अनि फर्स्ट चाहिँ नि फेरि त्यहीँबाट यहीँबाट यसरी बुन्ने, यसरी यस फर्स्टलाई यसरी बुनिदिने। अब यसलाई 36वटा हामीले बुन्यौँ। अब हामीले चाहिँ नि तिनवटा तिनवटा, अब तिनवटा बुन्ने सिङ्गल क्रोसिया, एउटा भयो, दुईवटा, तिनवटा, अनि अर्कोमा दुईवटा बुन्ने, चारवटा, पाँचवटा, अनि फेरि एउटा, फेरि दुईवटा सिङ्गल क्रोसिया अनि तिनवटा सिङ्गल हाफ डबल क्रोसिया, तिनवटा तिनवटा, 1 2 3 बुन्ने, फेरि अर्कोमा दुईवटा बुन्ने, एउटा दुईवटा, फेरि त्यस्तै गरी 1 2 तिनवटामा सिङ्गल क्रोसिया, एउटा अनि दुईवटा अनि तिनवटा गरेर तिनवटा लिने, अनि अर्कोमा फेरि दुईवटा लिने, एउटा अनि एउटैमा दुईवटा लिने, फेरि एउटा, फेरि एउटा, फेरि एउटा अनि फेरि दुईवटा, यस्तै गरी 45वटा सिङ्गल क्रोसिया बनाउने। यो सिङ्गल हाफ क्रोसिया 45वटा बनाउने। अब हामीहरूले 45को यो पुरा गऱ्यौँ। 1 राउन्ड, 2 राउन्ड, 3 राउन्ड, 4 राउन्ड, 5 राउन्ड, पाँचवटा राउन्ड 45 हाफ ट्रेबल क्रोसिया। अब यसलाई चाहिँ नि हामीले अब बन्द गरौँ र यसो गर्ने, फेरि त्यही तरिकाले यसरी गरेर फेरि यस्तै हालिदिनेमा यसरी हालेर यसरी पछाडि तान्ने, यस्तो गोलो हुन्छ। अब फेरि यसलाई यसो गर्ने, अनि यहीँबाट यसलाई बनाउने, यसरी गर्ने। अनि अब हामीले अर्को धागो चेन्ज गर्ने। अब अर्को धागो हामीले यसमा चेन्ज गर्ने। अर्को धागो चेन्ज गर्दा के गर्ने, यसलाई यसरी गरेर यसलाई यसरी तान्ने, तानेर पछाडिकोलाई यसरी तानिदिने। यसो गरेर अब हामीले यसरी हात तान माथिबाट धागो लिएर अब हाफ क्रोसिया बुन्ने, हाफ ट्रेबल क्रोसिया बुन्ने। एकचोटि, दुईचोटि, तिनचोटि, अब चारचोटिको पालो। अब चारचोटि सिङ्गल क्रोसिया बुन्ने। अघि हामीले तिनचोटि बुन्यौँ, अब यो हामीले चारचोटि सिङ्गल क्रोसिया बुन्ने। अनि पाँचमा दुईवटा बुन्ने, एक दुई, फेरि एक, फेरि दुई, फेरि तिन भयो, अनि चार, दुईवटा बुन्ने, तिन होइन तिन चार हो, एक दुई तिन चार भयो, चार भयो, अनि चार भयो, अनि दुईवटा बुन्ने, फेरि एउटा दुईवटा, फेरि एउटा दुईवटा, अनि तिनवटा, अनि चारवटा सिङ्गल बुन्ने, अनि फेरि अर्कोमा दुईवटा बुन्ने, डबल, एक दुई, फेरि चारवटा बुन्ने सिङ्गल, फेरि दुईवटा बुन्ने, फेरि चारवटा बुन्ने, दुईवटा। यस्तै गरी चाहिँ नि पुरा राउन्ड 54वटा बनाउनु होला, 54 हाफ ट्रेबल क्रोसिया बनाउनु होला यहाँसम्म। अब हामी यो 54मा आइपुग्यौँ। अब यो हामी सिद्धाइमा, अब हामी लास्टमा आइपुग्यौँ। यो लास्टमा चाहिँ नि फेरि त्यही तरिका गर्ने, यसो गरेर यसरी फर्स्ट बुनेकोलाई यसरी लिने दुईवटा, यसै गरी यसलाई यसै गरी हाल्ने यसरी, अनि यसलाई पछाडि यसरी तान्ने, यस्तो गरेर यो पुरा फिनिसिङ गर्ने। यो भयो हाम्रो, यस्तो भयो। अब हामीले यसो तानेर फेरि फर्स्टमा हामीले त्यस्तै गरी बुन्ने, फर्स्टमा यस्तै गरी धागो नलिकन फर्स्ट भयो, पहिलाचोटि भयो, अनि फेरि धागो लिएर अनि फेरि अब अघि हामीले चारवटा सिङ्गल क्रोसिया बुन्यौँ, अनि दुईवटा बुन्यौँ, अब पाँचवटा सिङ्गल क्रोसिया बुन्ने अनि दुईवटा बुन्ने। अब एक दुई भयो, यो एक, यो दुई भयो, यो तिन भयो, यो चार भयो, यो पाँच भयो, पाँचवटा बुन्यौँ, अनि फेरि दुईवटा बुन्ने, फेरि पाँचवटा बुन्ने, एउटा सिङ्गल क्रोसिया एक, अनि फेरि दुई, अनि फेरि यो तिन, अनि फेरि यो चार, अनि फेरि यो पाँच सिङ्गल क्रोसिया, अनि अर्को योमा छ, दुईवटा बुन्ने एकैचोटि, एक दुई यसरी बुन्ने, फेरि पाँचवटा बुन्ने, फेरि एक अनि दुई, अनि फेरि तिन, अनि फेरि चार, अनि पाँच, अनि अर्कोमा फेरि दुईवटा बुन्ने, फेरि एक दुई गरेर यसलाई सबै त्यही पाँचवटा सिङ्गल क्रोसिया अनि दुईवटा, पाँचवटा सिङ्गल क्रोसिया दुईवटा गरेर 63वटा बनाउने। यो सबै हाफ ट्रेबल क्रोसिया। अब यो सबैमा 63वटा हाफ ट्रेबल क्रोसिया बनाउने यहाँसम्म। पाँचवटा सिङ्गल बुन्ने, दुईवटा डबल बुन्ने, फेरि तिनवटा पाँचवटा सिङ्गल बुन्ने, फेरि दुईवटा बुन्ने, फेरि पाँचवटा सिङ्गल बुन्ने गरेर 63वटा चाहिँ नि हाफ ट्रेबल क्रोसिया यहाँसम्म बनाउनु होला। लास्टमा आइपुग्यौँ, 63 हाफ ट्रेबल क्रोसिया बनाएर अब यसलाई चाहिँ नि त्यस्तै गरी बन्द गर्ने, धागो यो पछाडि लिने, बुनेको फर्स्ट बुनेकोलाई यसरी फर्स्ट बुनेकोलाई यस्तो गरेर अनि यसलाई यसरी धागो यसरी पछाडि तान्ने, यसरी यस्तो हुन्छ। अब यो डबल बुने। अब यसलाई धागो फेरि फेर्ने, धागो फेर्दा के गर्ने भने यहीँबाट लिने, यहीँबाट यसरी लिने, धागोलाई यसरी तानिदिने, अनि यो यसरी लिने, अनि त्यहीँबाट हामीले यसरी सिङ्गल क्रोसिया यसरी लिने, धागो नलिकन एक एक भयो यो। अनि फेरि यो अघि हामीले 5 चोटि बुनेको थियौँ, अब 6 चोटिको पालो। सिङ्गल क्रोसिया 2 3 4 5 यो 6, 6 सिङ्गल क्रोसिया बुन्ने, अनि यसमा फेरि दुईटा बुन्ने, 7 दुईटा 8 गरेर यो फेरि 1 2 3 4 5 6 बनाउने, अनि फेरि दुईटा एकैचोटि यसरी दुईटा एउटैमा यसरी एउटैमा यसरी बुन्ने दुईटा, यसरी फेरि एउटा, फेरि दुईटा, फेरि तिनवटा, अनि चारवटा, चारवटा, पाँचवटा, अनि छवटा, छचोटि सिङ्गल क्रोसिया बुन्ने, अनि अर्कोमा फेरि दुईटा एकैचोटि दुईटा बुन्ने, एउटा, अनि फेरि त्यसैमा यसैमा हाल्ने दुईटा, यसो गरेर बुन्ने, फेरि छवटा बुन्ने, फेरि दुईटा बुन्ने, छवटा बुन्ने, दुईटा बुन्ने गरेर सबै यो गरेर 72वटा बनाउनु होला। अघि 63 बनाएको थियौँ, अब 72वटाको पालो, यहाँसम्म 72वटा हाफ ट्रेबल क्रोसिया बनाउनु होला। अनि यो 72वटा सिद्धियो। अब यो चाहिँ नि हामीले फेरि यसै गरी यसलाई बन्द गर्ने, अन्तिमको त्यस्तै गरी यो यसरी यसरी लिने, फर्स्ट बुनेकोलाई हामीले यसरी लिएर अनि यसमा हालिदिने, यसरी यसै गरी पछाडि तान्ने, यस्तै गरी गराउने। अनि अब हामीले फेरि यसरी त्यहीँबाट तान्ने, एउटा हाफ सिङ्गल क्रोसिया भयो यो। अब फेरि हामीले डबल क्रोसिया बनाउनु जाने, एक भयो, दुई, यो तिन, यो चार। अब हामीले 81वटा हाफ ट्रेबल क्रोसिया 81वटा बनाउने। अब यो हामीले अब 6वटा लिएको थियौँ, अब हामीले 7वटा सिङ्गल क्रोसिया लिने, एउटा, दुईवटा, तिनवटा, चारवटा, यो पाँचवटा, यो छवटा, यो सातवटा, अनि दुईवटा एकैचोटि बुन्ने। अब एउटामा फेरि दुईवटा एकैचोटि बुन्ने, एउटा, दुईवटा, फेरि सातवटा, एक, अनि यो दुई, यो तिन, यो चार, यो पाँच, यो छ, यो सात, सातवटा लिने। अर्कोमा चाहिँ नि दुईवटा डबल क्रोसिया बुन्ने, एक, अनि एउटैमा दुईवटा बुन्ने, दुई, फेरि सातवटा लिने, एक, अनि दुई, यो तिन, यो चार, यो पाँच, यो छ, यो सात, अनि फेरि दुईवटा बुन्ने, एक, एउटैमा यसरी दुईवटा बुन्ने, यसो गरेर। अनि त्यसै गरी सातवटा सिङ्गल क्रोसिया अनि दुईवटा बुन्ने, फेरि सातवटा सिङ्गल क्रोसिया अनि एउटैमा दुईवटा बुन्ने, फेरि सातवटा गरेर हजुरहरूले 81वटा यो बनाउनु होला, 81वटा राउन्ड बसिदियो, 81वटा, 81 हाफ ट्रेबल। अब यसलाई लास्टको हामीले फेरि त्यही तरिकाले बन्द गर्ने, यो तल धागो पछाडि गर्ने, अनि यो तल यो माथिपट्टिको होइन, यो तलपट्टिको हामीले यो फर्स्ट बुनेको थियौँ नि, हो त्योलाई यसरी लिने, लिएर यसलाई यस्तो गरी हाल्ने, हालेर पछाडि यसलाई तान्ने, यसरी तान्ने। अब धागो फेर्ने, धागो फेर्दा के गर्ने, अब यसलाई यसरी तानेर पछाडिको धागोलाई यसरी तानिदिने, सिधा यसरी गर्ने। अब यसलाई चाहिँ नि अब यो राउन्डलाई चाहिँ नि अब नबढाउने, अब केही पनि नगर्ने, सादा यसै बुन्ने, यत्तिकै 81वटालाई बुन्ने। 1 round, 2 round, 3 round, 4 round, 5 round, 6 round, 7 round, 8 round, 9 round पछि, 9 राउन्ड हामीले बुनेपछि 10 राउन्ड, 10देखि 15 राउन्डसम्म 5 राउन्ड चाहिँ नि हामीले सादा बुन्ने, त्यत्तिकै नबढाउने नघटाउने। 81 राउन्डलाई सादा हामीले यस्तै गरी 81लाई बुनिदिने, 81 राउन्डलाई सादा गरेर यसरी नबढाउने नघटाउने, 81लाई 81 हाफ ट्रेबललाई बुनिदिने यसरी सादा सिधा। अब नबढाउने, अब केही पनि नगर्ने, अब सिधा 5 राउन्ड बुन्ने, 5चोटि बुन्ने यसरी। यस्तो यो सिधा हुन्छ, यस्तो सिधा यहाँसम्म आयो। अब यो हाम्रो 1 2 3 4 भने 5 राउन्ड चाहिँ नि हामीले यो चाहिँ नि सादा, अब हामीले सादा बुन्ने, अब 81 राउन्डलाई सादा बुनिदिने 5 राउन्ड। अब यो हामीले 81वटा चाहिँ नि हाफ ट्रेबल क्रोसिया बुन्यौँ, यो सादा, योमा बढाएनौँ पनि घटाएनौँ पनि, 81को 81 नै बुन्यौँ। यसलाई फेरि यसै गरेर तल लिएर यसरी यस्तो गरेर तानिदिने पछाडि, अनि फेरि त्यहीबाट यो हाफ सिङ्गल क्रोसिया बुन्ने। यसरी गरेर
Yeah. Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now. I made mistakes, but now I don't ever wanna.
त्यहीबाट हामीले यसरी तान्ने, यसो बनाउने र अब यसलाई पनि सबै सिङ्गलै बुन्ने, यसलाई घटाउने पनि होइन बढाउने होइन। यसलाई के गर्नु होला, अब 5चोटि 5 राउन्ड यसलाई 81वटा नै बुन्नु होला, 5 राउन्ड अझै बुन्नु होला। यो 81 हाफ ट्रेबल क्रोसियालाई यो चाहिँ नि सादा बुन्ने 5 राउन्ड। अब हामीले यो अन्तिममा आयौँ 15 राउन्डमा। यो चाहिँ नि हामीले 9 राउन्डसम्म चाहिँ नि बढायौँ, 10 राउन्डदेखि 5 राउन्ड चाहिँ नि हामीले यो सादा नबढाइकन हामीले बुन्यौँ, त्यो पुरा सिधा सादा। यो 15 राउन्ड भयो। 15 राउन्डमा 15 राउन्डको अन्तिम यसलाई यहाँ लास्टमा यहाँ बन्द गर्ने, यसरी यसरी यस्तै गरी हामीले पछाडि ल्याएर बन्द गर्ने। 15 राउन्ड यो भयो। अब चाहिँ नि हामीले यसलाई के गर्ने भने यसलाई अब हामीले बन्द गरिदिने। अब यसलाई एक चेन तानेर धागो काटिदिने। अब हामीले यसमा अब यो बुट्टा बनाउने, यो बुट्टा अब बनाउने। यतिसम्म हामीले बुन्यौँ। अब यो बुट्टा बनाउने। अब फुल बनाउनेतिर लाग्ने। फुल बनाउँदा के गर्ने भने यसलाई यहीँबाट उठाउनुपर्छ भन्ने छैन, यताबाट उठाउने, यसरी यो लिने यो, अनि यो यसलाई गुलाबीको फुल बनाउने, यसरी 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 गरेर लिने। यसो गरेर लिएपछि यसरी एक चेन तान्ने, त्यसपछि यसो गरेर यसरी लिने।
चेन फुल बनाउनु लगाएको हामीले यो। फेरि यस्तो गर्ने अनि एउटा घर छोड्ने र यसरी यहाँ यसरी लिने, फेरि त्यसैमा यसो गरेर बुनिदिने। फेरि यो दुईवटा चारवटा भयो यो, अनि यसलाई चारवटा यसरी तानिदिने, तानेर 3 चेन लिने, 1 चेन, 2 चेन, 3 चेन लिने। 3 चेनमा फेरि यसो गरेर यो चेनमा यहीँ माथि यसरी यहाँ माथि यसरी यसलाई फेरि बुनिदिने, यस्तो गरेर यसरी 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 बुन्ने। त्यसपछि फेरि धागो लिने अनि यहाँ नछोड्ने, यसकै छेउबाट यसलाई फेरि यसरी यसरी बुन्ने, यसरी फेरि लिने धागो, फेरि यसरी ट्रेबल गरेर बुनिदिने, यसरी दुईवटा भयो। अनि अब यसलाई चाहिँ फेरि एउटा यो छोडेर यहाँ यसरी फेरि यसरी लिने, फेरि यसरी ट्रेबल लिने, यस्तो गरेर ट्रेबल लिने, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा हुक हुन्छ। यो छवटा हुकलाई यसरी तानिदिने, तानेर फेरि 1 चेन, 2 चेन, 3 चेन लिने, फेरि यसैमा यसैमा यसरी गरेर यसरी ट्रेबल तान्ने, यसरी फेरि लिने। अनि यहीँबाट यहीँ यसलाई यहाँ नछोड्ने, यहीँबाट यसको यहीँबाट तानेर फेरि ट्रेबल यसरी बनाउने, फेरि लिने, फेरि त्यहीँबाट यसरी ट्रेबल बनाउने, यसरी फुल बन्दै जान्छ। अनि फेरि लिने, अनि एक घर छोडेर अनि यसलाई बनाउने, यसरी एक, फेरि त्यसैमा बुन्ने, एउटा यसो गरेर यसरी, अनि छवटा हुक हुन्छ, छवटा हुकलाई यसरी तानिदिने। अनि फेरि 1 चेन, 2 चेन, 3 चेन, 3 चेन लिने, त्यस्तै गरी बुन्दै जाने। फेरि धागो लिने अनि त्यसपछि चेन लिएकोमा यसरी हामीले यसरी हालेर यसरी ट्रेबल बनाउने, फेरि लिने यो, अनि यहाँबाट नछोड्ने, यो चेन लिएको माथिबाट हामीले बनाउँदा फेरि यो यहाँ नछोड्ने, यहाँ सिधै यसरी सँगै यसरी बुनिदिने, यसरी यसरी ट्रेबल लिने, फेरि लिने, फेरि यसरी, फेरि यसरी यसरी लिने, फेरि धागो लिने, अनि त्यसपछि बल्ल एउटा छोडेर अनि बल्ल यसरी लिने, ट्रेबल फुल बनाउने, यसरी यसरी बनाउने। अनि छवटा हुक हुन्छ यो, छवटा हुकलाई यसरी तानिदिने, फेरि 1 चेन, 2 चेन, 3 चेन यसरी लिएर पछाडि यस्तो हुन्छ, अगाडि यस्तो हुन्छ, यसरी यसरी बनाउँदै जाने। हजुरहरूले बुझ्नुभयो नि? यो चेन लिने, चेनमा यसो उ लिने, त्यसपछि ट्रेबल लिने, यसरी बुन्ने, यसरी ट्रेबललाई फेरि धागो लिने, अनि त्यसपछि यहाँ नछोड्ने, एउटा यहाँ यसैको यतापट्टि यहीसँग यहीँ बुनिदिने सँगसँगै यो ट्रेबल लिने यसरी, फेरि त्यसैमा यसरी यसरी त्यसैमा यसरी ट्रेबल लिने, अनि फेरि त्यसपछि चारवटा भयो हुक, अनि अर्को लिँदा फेरि बल्ल एउटा यो घर छोड्ने, एउटा यो घर छोड्ने, अनि यसमा अर्कोमा लिने, यो फेरि यसरी दुईवटा लिने, यसरी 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 नै। अनि छवटा हुकलाई यसरी तानिदिने, छवटा हुकलाई तानेपछि अनि 1 चेन, 2 चेन, 3 चेन लिने, फेरि माथिबाट धागो लिने, फेरि यसरी गर्ने, यसरी ट्रेबल लिने, फेरि धागो लिने, अनि यहाँ यहीँसँगै यसलाई यसरी ट्रेबल लिने, यसरी यसरी फेरि डबल एउटा घरमा दुईवटा लिने यसरी। अनि अब लिँदाखेरि यो घर छोड्ने, अनि यसरी यहाँ लिने, यसरी यहाँ यसरी यसरी लिएर सबै बनाउनु होला, यस्तै गरी सबै बनाउनु होला यसरी। 1 चेन, 2 चेन, 3 चेन, फेरि लियो, यसो गर्यो, फेरि फेरि यहीँबाट यसरी गर्यो, 1 चेन, फेरि 1 ट्रेबल, 2 ट्रेबल लियो, फेरि एक घर छोड्ने, अनि 1 ट्रेबल, 2 ट्रेबल लिने, पहिलाचोटिको लिँदाखेरि घर यहीँसँगै बुनिदिने, अर्को लिँदाखेरि एक घर छोड्ने र छवटा हुक हुन्छ। छवटा हुकलाई यसरी फेरि बनाएर फेरि एक चेन, दुई चेन, तिन चेन गरेर यस्तै गरी फुल बनाउँदै जानु होला। यसरी फुल बन्छ, यसरी यस्तो बन्छ फुल।